हिन्दू महासङ्घको अध्यक्षको हैसियतले म यस संस्थालाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ धेरै बोलिरहनु पर्दैन। क्यान्सर समाजका अध्यक्षज्यू हुनुहुन्छ, क्यान्सर के हो उहाँले नै भनिदिनु हुनुहुन्छ। तर म यहाँहरूलाई एउटै कुरो भन्छु, खानेकुराबाट जोगिनुहोस्, सुर्ती चुरोट जाँड रक्सी योबाट वञ्चित हुनुहोस्, योबाट अलग रहनुहोस्। तपाईँको आयु, हाम्रो आयु, नेपालीहरूको आयु अर्को 10 वर्ष लम्बिन्छ भन्ने कुरा राख्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
त्यस्तै गरी धन्यवाद। वास्तवमा क्यान्सर भन्ने चिज यस्तो भयानक भइसकेको छ, हामी नलागिन्जेल बरु हामी अचम्मरी भन्ने महसुस गर्छौँ, केही हुनेवाला छैन मलाई भन्ठान्छौँ। आज चाइनामा हेर्नुहोस्, कोरोना भाइरसले दिन प्रतिदिन कति त्रास पैदा गरिरहेको छ। भोलिका दिनमा जसलाई क्यान्सर हुन्छ व्यक्तिलाई त तनाव छ, सम्पूर्ण परिवारका सदस्यलाई पनि उत्तिकै तनाव हुने अवस्था निश्चित छ। यसर्थ हामी बच्नुको विकल्प छैन। यस्तै गरी म सामुदायिक सेवा केन्द्रका उपाध्यक्ष आदरणीय सुरेन्द्र सरलाई म हार्दिक अनुरोध चाहन्छु।
यस कार्यक्रमका आयोजक उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न विशिष्ट व्यक्तिहरू, म के अनुरोध गर्छु भने म सामाजिक संस्था सामुदायिक सेवा केन्द्रको काङ्लाफलको उपाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत हैसियतले हामीले आजैबाट खानपिनमा र High Vision Lions Club of High Vision सदस्य र हाई भिजन क्लबको तर्फबाट के भन्छ, हामीले आजैबाट खानपिनमा होसियारी अप्नायौँ भने हाम्रो स्वास्थ्य हाम्रो आफ्नै लागि हो। त्यसले गर्दा स्वस्थ बनाऊ र स्वस्थ बाँचौँ। होटेल रोड जस्तै बासी तासी जुन सडे गलेका ती चिजहरूबाट हामीले खानाबाट मुक्त गऱ्यौँ भने हामी रोग।
खाने कि नखाने अरे?
संरक्षण तथा विकास समितिका अध्यक्ष एवं लायन्स क्लब काठमाडौँ हाई भिजनका कोषाध्यक्ष आदरणीय प्रहलाद खकुले सरलाई म दुई शब्दलाई हार्दिक बनाउन चाहन्छु।
Thank you sir. आज विश्व क्यान्सर दिवसको उपलक्ष्यमा हामी तिनकुनेबाट माइतीघर मण्डलासम्म र्याली आइरहेका छौँ। तसर्थ म वातावरण समिति धादिङको अध्यक्षको तर्फबाट र लायन्स क्लब हाइभिजन काठमाडौँको तर्फबाट म सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। र आज विश्व क्यान्सर दिवसको उपलक्ष्यमा म तपाईँहरूलाई, हुन त अगाडिको सरहरूले पनि भनिसक्नु भएको छ, म धेरै लामो भन्न चाहन्न। तपाईँले मद्यपान, धुम्रपान र खानेकुराको लागि।